हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति, तपाईँको प्रेम, तपाईँको अनुग्रह कृपाको लागि फेरि पनि एक दिनको आइदिनु भयो। धन्यवाद। म प्रार्थना गर्दछु यो वचनद्वारा हामीलाई उत्साह दिनुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी आजको बिहानीमा लुका 15 अध्यायको 1 देखि हामी 7 पदलाई यसलाई मनन गर्नेछौँ। त्यहाँ चाहिँ विशेष गरेर प्रभु येशू ख्रीष्टले सदुकी र फरिसीहरूलाई चाहिँ एउटा दृष्टान्त भन्नुभएको छ, जबकि उहाँ पापी र कर उठाउनेहरूको बिचमा बसेर सेवा गर्दै हुनुहुँदाखेरि र पापी र अनि कर उठाउनेहरूको बिचमा बसेर खाँदै गर्दाखेरि अनि उनीहरूले चाहिँ भन्दछन् कि, सदुकी फरिसीले भन्छन् कि यिनी त कस्तो पापीहरूसँग बस्न खान्छन्, बस्छन्, हिँड्छन् भनेर भन्दाखेरि प्रभुले त्यहाँ दृष्टान्त भनेको घटनालाई हामी हेर्छौँ। र त्यो घटनामा चाहिँ एउटा गोठालोको चाहिँ 100वटा भेडा हुन्छ र 100वटा भेडामा चाहिँ एउटा हराएर जान्छ र त्यो 99वटालाई छोडेर उसले एउटा खोज्न जान्छ र खोजेर आएपछि उसले भेट्टाउँछ अनि ऊ खुसी हुन्छ र आफ्नो साथीभाइसँग आफ्नो खुसी चाहिँ बाँड्दछ। विशेष गरेर आज हामी यहाँ गोठालाको हृदयलाई हामी हेर्न सक्छौँ। अनि एउटा असल गोठालोले के गर्छ भन्ने कुरा होइन, जब उसलाई उसको त्यो घोडा भेडा हराउँछ अनि भेडा हराइसकेपछि होइन ऊ खोज्न जान्छ होइन। अनि आज यस्ता धेरै संसारमा मानिसहरू छन् जो आज पापमा र परमेश्वरको होइन आनन्द, खुसी, शान्ति नपाएको कारणले गर्दा उनीहरू संसारमा हराइरहेका छन् है। तर जब एउटा असल गोठालोले सोध्छ कि मेरो 99 100वटा भेडामध्येमा एउटा हराएको छ भने उसलाई निन्द्रा लाग्दैन होइन, ऊ खुसी पनि हुँदैन जबसम्म उसले त्यो भेडालाई भेट्टाउँदैन होइन। उसलाई निन्द्रा पनि लाग्दैन, उसलाई खाना पनि मन लाग्दैन, उसको हृदयमा बेचैनको कुराहरू हुँदछ एउटा गोठालोलाई है। त्यस्तै आज संसारमा धेरै मान्छेहरू हराएको छन्। जबसम्म ती मानिसहरू परमेश्वरको राज्यमा आउँदैनन् अनि परमेश्वर त्यसरी नै हराएको निम्तिको निम्ति, हराएका भेडाहरूको निम्ति चाहिँ चिन्ता फिक्री गर्नुहुन्छ। र उसले आफ्नो भेडालाई यसरी विचार गर्छ होइन, जब एउटा गोठालोको एउटा भेडा हराउँछ उसले भन्छ त्यो मेरो सम्पत्ति हो होइन। अनि त्यस्तै गरी नै प्रभु येशू ख्रीष्टले पनि हामीलाई आफ्नो सम्पत्ति होइन, एउटा गार्धन हामीलाई बनाउनु भएको छ। संसारमा भएका हरेक एकजना व्यक्ति जो हराएको छ त्यो प्रभु येशू ख्रीष्टको सम्पत्ति हो। हामी ख्रीष्टका हौँ होइन। सृष्टिको सुरुदेखि नै परमेश्वरले हामीलाई अनि चुन्नुभएको छ र हामीलाई उहाँको राज्यमा ल्याउनको निम्ति नै त्यो प्रेमले अभिप्रेरित होइन, प्रेमले गर्दाखेरि नै, अगापे प्रेमले गर्दा नै प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो अनि हाम्रो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो। जसरी यो गोठालोले आफ्नो भेडालाई भेटाएपछि होइन उसले काँधमा लिएर आउँदछ, त्यसरी नै हाम्रो प्रभु येशू ख्रीष्टले पनि हाम्रो पापलाई आफ्नो काँधमा अनि बोक्नु भएको छ र हामीलाई सुरक्षित ठाउँमा उहाँले हामीलाई राख्नु भएको छ है। र त्यसै कारणले गर्दाखेरि जब हामी गोठालोलाई हेर्दछौँ भने जबसम्म उसले आफ्नो भेडालाई भेटाउँदैन है तबसम्म उसमा कुनै पनि किसिमको होइन खुसी र आनन्द हामी पाउँदैनौँ होइन। अनि उसलाई झिझो पनि लाग्दैन होइन आफ्नो भेडा हराएकोलाई खोज्नलाई होइन, बाटो अप्ठ्यारो छ, समय धेरै लाग्ला, रातको अँध्यारो छ होइन अनि भनेर उहाँले भनिराख्नुहुन्न है। तर उहाँले निरन्तर खोजिराख्नुहुन्छ, निरन्तर मेरो भेडाहरूलाई म भेटाउँछु भन्ने चाह राखिराख्नुहुन्छ। एउटा असल भेडामा चाहिँ यो कुराहरू हामी पाउँदछौँ होइन। अनि उहाँ रिसाउनु पनि हुन्न, क्रोध पनि गर्नुहुन्न होइन। जब त्यो दृष्टान्तमा हामी हेर्छौँ उसले भेडा भेटाएपछि त्यो भेडालाई त हराएको थिइस्, कहाँ गएर बसिस्, मैले दुःख पाएँ खोज्दाखेरि अनि भनेर उसलाई चाहिँ लाठी लाठीले चाहिँ पिट्दैन, तर ऊ खुसी हुँदछ। त्यसैले जब प्रभु येशू ख्रीष्टले हामीलाई भेटाउनुहुन्छ होइन, अनि हामी जब ख्रीष्टमा आउँछौँ उहाँले हामीलाई कहिले पनि हाम्रो पापको दोष लगाउनुहुन्न र हामीसँग नजिकको सम्बन्ध, जसरी एउटा भेडा गोठालोले आफ्नो भेडालाई भेटाएपछि काँधमा राख्छ, त्यसरी नै हामीलाई पनि उहाँले आफ्नो काँधमा लिनुहुन्छ। हाम्रो नजिकको सम्बन्ध उहाँले गाँस्नुहुन्छ। हामी यति नजिक येशू ख्रीष्टसँग हामी हुन्छौँ। यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्दछ। र उहाँ चाहिँ कहिले पनि उहाँले प्रेमको कारणले होइन, एउटा प्रेमको कारणले गर्दा नै गोठालोले त्यो 99वटालाई छोडेर एउटालाई खोज्न जाँदछ। अनि आज प्रभु येशू ख्रीष्ट पनि होइन, उहाँ जस्तो सुकै परिस्थितिमा भए तापनि होइन, उहाँ प्रेमको कारणले गर्दा नै उहाँ स्वर्गको वैभवलाई छोडेर संसारमा आउनुभयो। यो कुरालाई हामी बुझ्नुपर्दा आज प्रेमित तपाईँ र म ख्रीष्टका भेडाहरू हौँ हैन, भेडा सोझो हुन्छ अनि आफ्नो मालिकलाई पछ्याउँछ र भेडाले सधैँ आफ्नो मालिकको आवाजलाई सुन्छ। हामी मण्डली पनि ख्रीष्टका भेडाहरू हौँ र हामी ख्रीष्टलाई पछ्याउँछौँ। येशू ख्रीष्टको हामी देखासेखी गर्छौँ, येशू ख्रीष्टको आवाजलाई हामी सुन्दछौँ। यूहन्ना 10 अध्यायमा हामी पढ्छौँ, गाेठालाको आवाज भेडाले सुन्दछ है। र येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ। पहिलो कोरिन्थी 11:1ले भन्दछ, पावलले भन्दछ, मेरो अनुसरण गर्ने गर जसरी मैले ख्रीष्टको अनुसरण गरेको छु। फिलिपी 2:5ले भन्दछ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। अनि हामी त्यसै उद्देश्यको लागि हामी बोलाएका हौँ। आमेन। परमेश्वर आजको बिहानै हामी सबैलाई आशिष दिनुभएको सबैलाई जय मसीह।